17। अहिले आउट भएको छ दुर्गादेवीले हानेको सर्ट।
निकै पार हुन्छ है।
18-23। दुर्गादेवी मावि गेमको नजिक नजिक पुगिसकेको छ भने त्यसको लागि पिपलचौर मावि ठाँटीले निकै प्रयास गर्नुपर्ने देखिन्छ, जसमा भन्दा भन्दै दुर्गादेवी माविले आफ्नो स्कोरमा 24 बनाइसकेको छ। उहाँको लागि चाहिँ एउटा लास्ट बल भइसकेको छ भने पिपलचौर मावि ठाँटी।
24। दुर्गादेवी माध्यमिक विद्यालय नन्दगढाको अन्तिम पोल रहेको छ।
ल गेमले हात पारिसकेको छ।
दुर्गादेवी एउटा पोल हात पारिसकेको छ दुर्गा माध्यमिक विद्यालय नन्दगढाले।
दुर्गादेवी माविले पहिलो सेट हात पारिसकेको छ।
अब दोस्रो पोल कसले हात पार्छ हेरौँ। यहाँ दुर्गा माविका विद्यार्थी भाइ बहिनीहरूको हुटिङ धेरै चलिरहेको छ। यता अब आफ्नो फ्रेन्डहरूतिर जाँदैछन्, यताबाट यता जाँदैछन्। अब यो चाहिँ पिपलचौर माध्यमिक विद्यालय बगुडा ठाँटीको हो भने उता चाहिँ नन्दगढाको हो, मेल्लेक पर्सेसको। 15औँ राष्ट्रपति रनिङ सिल्डमा चाहिँ भइरहेको खेलको आज खालि छात्रातर्फ चाहिँ छात्र कट्टुमा छेर्यो रे कसले? रमेशको छोरा आउने के? ल
धेरै धेरै धन्यवाद भाइलाई। मासुको पनि तपाईँलाई मासुको आवश्यकता छ भने यो पर आइजानु भनेर भनिसकेका छन्। कोही मासु खान
ल रेफर, ल रेफर सुमन साउद रेफर।
खेलाडीको ध्यानलाई हामी कोर्टतर्फ आकर्षण गराउन चाहन्छु। यति बेलाको खेल दुर्गादेवी मावि भर्सेस पिपलचौर मावि ठाँटी बगुडा बिच गेम भइरहेको छ। 15 राष्ट्रपति रन्नी सिल्डको आज हामी अहिले यति बेला छारो उठेको छ। छारो भन्दै भन्नुभयो, छारोहरूलाई पनि बसाउँदै हुनुहुन्छ हाम्रो मेल्ले गाउँपालिका शिक्षा शाखा अधिकृत वीरेन्द्र बहादुर खड्का, शिक्षा अधिकृत वीरेन्द्र बहादुर खड्का सर परे आफै पानी लिएर डरम लिएर छारो बसाउँदै हुनुहुन्छ उहाँ।
बुढी बोजू पनि यसरी चाहिँ भलिबल हेर्न आउनु भएको छ। मेन रेफ्रीबाट चाहिँ के सुझाव सल्लाह हुँदैछ त? त्यसो हेर्नु यता पछाडि पनि टन्नै छ है, पछाडि पनि। अब यहाँ क्यान्सल होला जस्तो छ। यता चाहिँ चिसो बढी भइरहेछ। गेम सुरु हुन आँटेको छ।
अर्जुन ढुङ्गेना सर कहाँ हुनुहुन्छ? अर्जुन ढुङ्गेना एकछिन यो मञ्चमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अर्जुन ढुङ्गेना, यसपछिको गेमको विषयमा हामी जानकारी गराउनुको लागि अर्जुन ढुङ्गेना